हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक बधाई पनि दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। बडा दशैंको आँगनीमा छौँ हामी। हजुर, विशिष्ट स्रष्टाहरूसँगको संवादमा हामी रहने गर्दछौँ। यसै सिलसिलामा आज हामीले एकजना विशिष्ट साधक जसले भूमिगत रूपमा धेरै कीर्तिहरू जन्माउनुभयो, जसले लेखनीका मार्फत समाजलाई चेतना दिनुभयो, कविता र कथाका मार्फत समाजलाई then दिनुभयो र गीतहरू पनि त्यत्तिकै लेख्नुभएको छ। म त्यस्तो ऊर्जाशील व्यक्तित्व साहित्यमा शीत बिन्दु नामले परिचित व्यक्तित्व प्रदीप ग्यामालीज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार, धन्यवाद छ।
मलाई के सोधौँ के सोधौँ, कहाँबाट जाउँ जस्तो भइराखेको छ। शीत बिन्दु जसले भूमिगत काल झन्डै सानो उमेरदेखि 11 वर्षसम्म बिताउनुभयो विभिन्न जिल्लामा कारागारमा बसेर, यो शीत बिन्दु नाम कसरी रहन गयो?
निकै मिठो प्रश्न नन्दकृष्णजी, धन्यवाद छ। यो 2043 सालतिरको कुरा हो। त्योभन्दा अगाडि मैले अरू नाममा पनि लेख्थेँ कविताहरू, शिशिर, यस्तै केही स्मृति आदि इत्यादि नाममा। यहाँले भनिहाल्नुभयो म भूमिगत थिएँ त्यति बेला, सानै 17 वर्ष लाग्दा नलाग्दै म भूमिगत भएर देशमा राजनीतिक परिवर्तनका लागि हिँडेको एउटा यात्री। अर्घाखाँचीको एउटा गाउँबाट अर्को गाउँ जाँदै थिएँ। अलि एकान्त गाउँ हुनाले बिहान पख हिँड्दाखेरि पनि त्यति असुरक्षित हुँदैन थियो। बिहान जसको घरमा बसेका थिएँ उहाँको घरबाट बिहान 4 बजीतिर हिँडेँ। नयाँ ठाउँमा पुग्ने बेलामा बिहान बिहान हुन थालेको थियो। कार्तिक या मङ्सिर महिनाको बेला थियो। पातहरूमा शीतहरू टल्किरहेका थिए र शीतमा बिहानको सूर्यको किरण पर्दै थियो। त्यो शीतमा प्रतिबिम्बित सूर्यको किरण, त्यसको सौन्दर्यले मलाई किसिमले लट्ठै बनायो। सँगसँगै त्यो शीतको क्षणभङ्गुरता पनि छ। घाम चर्किँदै गएपछि त शीत सुक्छ नै। त्यसले जीवनको नश्वरता एकातिर, जीवनको एकदम सूक्ष्मता अर्कोतिर र जीवनको सौन्दर्य अर्कोतिर, यी तिनटै कुरालाई एक ठाउँमा ल्यायो। म अलि दर्शनमा रुचि राख्ने पनि मान्छे लाग्यो। शीतबिन्दु भन्दा त यसले त धेरै कुराहरू बोक्छ। त्यसपछि मैले साहित्यमा चाहिँ अरू नामहरूलाई छोडेर, अब पार्टीमा प्रयोग गर्ने, कमिटीमा प्रयोग गरिने नामहरू अरू नै बेग्लै थिए। म सागर, शशि विभिन्न नामबाट चिनिन्थेँ, तर साहित्यमा चाहिँ मैले शीतबिन्दु लेख्न थालेँ। मेरो पहिलो उपन्यास सहयात्री 2046 सालमा त्यही नाममा प्रकाशित भयो। पछाडिका कतिपय साहित्यिक कृतिहरू पनि मैले त्यही नाममा प्रकाशित गरेको छु।
मलाई लाग्छ सहयात्री 2046 सालमा प्रकाशित भइसकेपछि यो उपन्यासले समाजमा केही हलचल ल्यायो, पाठकहरू बढे, तर कता कता व्यक्तित्व राजनीतिप्रति बढी उन्मुख भएको कारणले गर्दाखेरि यस्ता कृतिहरू अलिकति कम जन्मे, तर सहयात्री जस्ता उपन्यास कम जन्मे भन्छु म। त्यसैले राजनीति भन्दा पनि साहित्यिक क्षेत्र प्रदीप ग्यामाली जस्तो एउटा व्यक्तित्वको लागि सहज विषय होइन।
अब तपाईँले भन्नुभएको सत्य हो। अघिल्लो प्रश्नको कुरा गर्दाखेरि मेरो राजनीतिक सक्रियताले साहित्यिक सृजनशीलतालाई एक हदसम्म किनारामा पारिदिएको छ। म कहिलेकाहीँ बिम्ब प्रयोग गर्छु। सार्वजनिक यातायातमा तपाईँ हिँड्दै गर्दा तपाईँ झ्यालको सिटतिर बस्नुहोस् अथवा यता गल्लीतिर बस्नुहोस्, छेउमा मोटो मान्छे पऱ्यो भने बडो मर्का पर्छ। मोटो मान्छेले तपाईँ झ्यालतिर हुनुहुन्छ भने झ्यालबाटै निकालिदिएला जस्तो गरिकन च्याप्छ। अब यता आइल्सतिर गल्लीतिर बस्नु भएको छ भनेदेखि चाहिँ अब तपाईँलाई गल्लीमै खसालिदेला जस्तो हुन्छ। मेरो राजनीतिक र साहित्यिक दुईटा पाटोमा साहित्यिक पाटो चाहिँ अलिकति मिचिएकै अवस्थामा छ, अलिअलि दुःख पनि लाग्छ। तर यति हुँदाहुँदै पनि म के ठान्छु भनेदेखि तपाईँ राजनीति भन्नुहोस् अथवा साहित्य, दुवै समाजकै आयामहरू हुन् र दुइटै समाजका लागि अपरिहार्य विषयहरू हुन्। कति चिजहरू म राजनीतिमा हुनाले मलाई साहित्यमा सजिलो पनि भएको छ। म यदि राजनीतिक पात्र हुँदैन थिएँ भने, यदि म त्यो ढङ्गको राजनीतिक मुभमेन्टमा हुँदैन थिएँ भने नेपाली समाजभित्र आइरहेका यी सूक्ष्म परिवर्तनहरूलाई, जीवनमा आइरहेका ती सूक्ष्म परिवर्तनलाई सायद त्यो भनौँ न वही सूक्ष्म दर्शक यन्त्र जस्तो माइक्रोस्कोपिक आँखाले हेर्न पाउँदैन थिएँ कि, मैले कोठामा मात्रै बसेर लेख्थेँ कि, कोठामा मात्रै बसेर लेख्दा मेरो साहित्यमा त्यति जीवन्तता आउँदैन थियो कि। मलाई राजनीतिले जीवनलाई हेर्ने बुझ्ने एउटा नयाँ दृष्टिकोण पनि दिएको छ। सँगसँगै अब साहित्यमा हुँदाको लाभ, मैले कति चिजहरू जो साहित्य राजनीतिमा भन्न सकिँदैन कतिपय कुराहरू, ती कुराहरूलाई साहित्य मार्फत व्यक्त गर्न सकिन्छ। आफूले निर्माण गर्न खोजेको समाज, आफूले हुर्काउन खोजेका पात्रहरू, चरित्र, नायकत्व, यी यावत कुराहरू चाहिँ तपाईँले साहित्य मार्फत व्यक्त गर्न सक्नुहुन्छ। र तपाईँ साहित्य बुझेको अथवा साहित्यसँग सम्बन्धित, साहित्यप्रति संवेदनशील राजनीतिक कर्मी हुनुहुन्छ भने त्यसले तपाईँको अभिव्यक्तिमा मात्रै होइन, तपाईँको समग्र व्यक्तित्वमा केही न केही फरक पार्छ होला जस्तो लाग्छ। एउटा असल स्रष्टा चाहिँ धेरै मानेमा ऊ इमान्दार हुन्छ र मलाई राजनीतिमा इमान्दार बन्नका निम्ति मेरो साहित्यप्रतिको रुचिले पनि काम गरेको छ कि भन्ने बढी लाग्छ मलाई।
सायद त्यसैले होला कि साहित्यिक धरातलबाट जन्मिएको व्यक्तित्व, हुन त 19 वर्षको 17 वर्षको कलिलो उमेरमा भूमिगत बस्नुपर्दाको पीडा राजनीतिमा आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि साहित्यिक जुन एउटा धरातल छ, सोच्ने, विचार विमर्श गर्ने, त्यही कारणले प्रदीप ग्यामाली पटक पटक मन्त्री हुँदाखेरि, आन्दोलनको नेतृत्व गर्दाखेरि अथवा शान्ति वार्ता गर्दाखेरि जुन यहाँको एउटा भावनात्मक सोचाइ छ, एकदम भन्नै पर्दा शालीन व्यक्तित्व, अति शालीन व्यक्तित्व, कहीँ कतै पनि विवादित व्यक्तित्व होइन प्रदीप ग्यामाली। त्यही कारणले भएको साहित्यिक कृतिका कारणले।
त्यही मात्रै त होइन, किनभने मान्छेको व्यक्तित्व निर्माणमा धेरै पाटोले भूमिका खेल्छ होइन। मूल कुरा त तपाईँ इमान्दार बन्ने कि नबन्ने, निष्ठावान बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ तपाईँको आफ्नो सोच, तपाईँको अप्रोच, एटिच्युड, तपाईँको स्कुलिङ, यी धेरै कुराहरूमाथि भर पर्छ। अब साहित्यमा लागेर पनि बिग्रेका मान्छेहरू पनि हुन्छन्, नलागेका मान्छेहरू एकदमै राम्रो पनि हुनुहुन्छ। तर एउटा कुरा के हुँदो रहेछ भने नि, त्यसले तपाईँलाई अलि बढी संवेदनशील बनाउँछ। कुनै पनि निर्णय गर्नु अगाडि, फाइल सदर गर्नु अगाडि चाहिँ तपाईँले आफ्नो कथाका पात्रहरू, आफ्ना उपन्यासका पात्रहरू, आफ्ना कविताका पात्रहरू या कविता मार्फत तपाईँले व्यक्त गरेका चिजहरूलाई कहीँ न कहीँ तिनीहरूले तपाईँको वरिपरि उभिएर एक किसिमले चाहिँ तपाईँलाई सजग गराइरहेका हुन्छन्। हेर है, तिमीले गर्दै गरेको निर्णयले तिमी जुन पृष्ठभूमिबाट आयो, जुन वर्गका निम्ति भनेर लड्यौ, जुन समाज बदल्नका लागि भनेर लड्यौ, जुन एउटा सुन्दर समाज बनाउने भनेर तिमी हिँडिरहेछौ, त्यसलाई यसले बल पुर्याउँछ कि पुर्याउँदैन? कहीँ न कहीँ तपाईँलाई बढी संवेदनशील र बढी जिम्मेवार चाहिँ बनाउँछ। यद्यपि साहित्यिक हुनुको मात्रै कारण हो भन्ने त म ठान्दिनँ, तर त्यसले केही न केही चाहिँ भ्यालु एड भन्छ नि, त्यसमा केही न केही जोड चाहिँ गर्छ जस्तो मलाई लाग्छ।
हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, यतिखेर हामी नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार शीत बिन्दु अर्थात् प्रदीप ग्यामाली। हजुर, विक्रम सम्वत 2019 साल भाद्र महिनाको 28 गते पिता नारायण दत्त ग्यामाली, आमा पुण्यकला ग्यामालीका पुत्र रत्नका रूपमा गुल्मीको रुरु क्षेत्र, ओहो धेरै पवित्र क्षेत्रमा जन्मनुभयो। दाई हरि ज्ञवाली, दिदी सीता पौडेल,
गीता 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 पौडेल
हजुर गीता पौडेल, जो बाल्यकालका उहाँका मार्गदर्शक पनि बन्नुभयो, र धर्मपत्नी सरस्वती ज्ञवाली, जो आफै पनि एउटा असल साहित्यकार हुनुहुन्छ। उहाँले निकै सहयोग गर्नुभएको छ र दुईटा पुस्तक आफैले प्रकाशित गर्नुभएको छ सरस्वती ज्ञवाली भाउजूले। गुल्मी, अर्घाँची, नवलपरासी, बागलुङ, स्याङ्जा लगायतका धेरै जिल्लाहरूमा त्यो बेला प्रजातन्त्र भनिन्थ्यो। पञ्चायतकालमा भूमिगत पर्नुभयो।
हो, किनभने पार्टीहरू प्रतिबन्धित थिए, यहाँलाई थाहै छ। 2017 साल पछिमा राजा महेन्द्रले प्रत्यक्ष सत्ता हातमा लिए, तानाशाही लागू गरे, जननिर्वाचित प्रधानमन्त्रीलाई जेलमा थुने, जननिर्वाचित पार्लियामेन्टलाई डिजल्भ गरे र 30 वर्षसम्म मुलुकले पञ्चायती तानाशाही बेहोर्नु पर्यो। त्यो राजाको कदमको 2 वर्षपछि म जन्मिएँ। संयोगले समग्र लुम्बिनी अञ्चल र त्यति बेलाको र गुल्मी जिल्ला राजनीतिक रूपमा एकदमै जागृत ठाउँ थियो। कमरेड पुष्पलालले पुनर्गठन गर्नुभएको पार्टीको त्यहाँ गहिरो प्रभाव थियो। सानैदेखि साहित्यिक गतिविधिहरू पनि हुन्थे, सांस्कृतिक साहित्यिक गतिविधिहरू जसमार्फत उहाँहरूले जनचेतना उठाउन माथि भूमिका खेल्नुहुन्थ्यो। त्यसको प्रभाव चाहिँ एकदम कलिलो बाल मस्तिष्कमा परेको म ठान्छु। अलिकति त्यो बाह्य परिवेश, अलिकति चाहिँ अब आफैले त्यति बेलाको समाज देखेको आफ्नो वरिपरिको दृश्य, नजिकै दलितहरू छन्, धारामा पानी लिन, पँधेरामा पानी लिन, कुवामा पानी लिन आउँछन्, तर पानी छोइएला भनेर छोइ छिटो हुन्छ, किन यस्तो हुन्छ होला, प्रश्नहरू उठ्ने भयो। मेरा धेरै सहपाठी साथीहरू 3 क्लास 4 क्लास पढेर पढाइ छोडेर चाहिँ लाउरे हुन जान्थे, कतिको लास आउँथ्यो होइन, किन यस्तो हुन्छ होला, मान्छे देशभित्र किन रोजगारी पाउँदैन होला, किन बाहिर जानुपर्छ होला। यस्ता खालका वरपरका परिवेशले पनि मलाई सामाजिक रूपान्तरणमा लाग्नका निम्ति अलिकति मद्दत गरेको थियो। र त्यही सिलसिलामा 2028 सालमा म 9 वर्षको थिएँ त्यति बेला, 6 कक्षामा पढ्थेँ। म चाहिँ 6 वर्ष हुँदा कक्षा भर्ना भएको हो एक क्लास, तर त्यति बेला चाहिँ हरेक 6-6 महिनामा क्लास जम्प गर्न पाइन्थ्यो यदि तपाईँ योग्य हुनुहुन्छ भने।
हजुर,
मैले चाहिँ 1 देखि 5 सम्म चाहिँ 6-6 महिनामा पढेर जम्प गरेर सक्याएर 6 क्लासमा मात्रै मैले राउन्ड the year वर्षैभरि पढेको हो। त्यो 6 क्लासमा पढ्दै गरेको विद्यार्थीले त्यहाँ हाम्रा दुईजना स्थानीय नेताहरूलाई प्रशासनले पक्ड्यो भनेपछि अनि जुलुस लिएर जुलुसको नेतृत्व गरेर झन्डै 2 घन्टा टाढा गएको छु। यसरी अब नजानिँदै गरी राजनीतिमा हेलिएँ। र 2034 सालमा जब नेकपा माले पुनर्गठन हुने सिलसिला सुरु भयो, त्यति बेला चाहिँ कोअर्डिनेसन माले बन्नुभन्दा अगाडि कोअर्डिनेसन केन्द्र भन्ने पार्टी थियो, समूह थियो। त्यसका नेताहरू खास गरेर कमरेड जीवराज आश्रितले, म स्कुलमा पढाउँदै थिएँ, 13 वर्षमा एसएलसी पास गरेँ, अब ज्यादै सानो भएँ, अब साइन्स पढ्ने रुचि थियो, काठमाडौँ आउनुपर्ने, नजिक क्याम्पसहरू थिएनन्। अब यो सानो केटोलाई पठाएर 13 वर्षको 14 वर्षको, यसले त पकाएर खान पनि जान्दैन होला, पछि 2 वर्षपछि जालास भन्नुभयो घरमा बुवाले दाइले, ठिकै छ भनेर गाउँमा पढाउन थालेँ। त्यो पढाउँदै गर्दा जीवराज आश्रितले मलाई च्याप्पै समाउनु भयो र त्यसपछि म आन्दोलनमा हेलिएँ। अब तपाईँले किन भूमिगत हुनुभएको भन्ने प्रसङ्गमा चाहिँ मैले अलिकति यति पृष्ठभूमि भने, किन त्यति बेला पार्टीहरू प्रतिबन्धित थिए, नेपाल कम्युनिस्ट पार्टी प्रतिबन्धित थियो, नेपाली काङ्ग्रेस प्रतिबन्धित थियो। हामी अब कङ्ग्रेसले धेरैजसो निर्वासनमा रहेर काङ्ग्रेस नेताहरूले भारत प्रवासमा रहेर आन्दोलनलाई अगाडि बढाउनु भयो। कम्युनिस्टहरूले धेरैजसो पुष्पलाल बाहेक धेरैले चाहिँ र खास गरेर हाम्रो धारको सबै नेताहरूले भूमिगत भएर देशभित्रै जनताको घरमा आवास आश्रय लिएर राजनीति गर्नुभयो। कार्यकर्ताहरूको अभाव थियो, त्यसो हुँदा पार्टीले ल तपाईँ पनि अब भूमिगत जाने भनेपछि जागिर सागिर गोली यो सबै भनौँ न पढाइहरू सबै छोडेर अनि चाहिँ म 2036 सालको सुरु सुरुमै म भूमिगत भएँ।
धन्यवाद। एउटा टटकारो प्रश्न समाजमा आइराखेको छ।
नेकपा एमाले र नेपाली कङ्ग्रेसले लामो अवधिसम्म शासन सत्ता हातमा लिए, शासन गरे, यहाँ पनि मन्त्री हुनुभयो, तर साहित्यले सामाजिक रूपान्तरण गर्न सकेन, सांस्कृतिक रूपान्तरण गर्न सकेन। जुन यहाँहरूले चाहिँ सोच्नुभएको थियो, कङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले, त्यो बेलाका मालेका नेताहरूले अथवा यहाँले आफूले सोच्नुभएको त्यो रूपान्तरण र अहिलेको अवस्थाको जुन बेमेल भइराखेको छ, सांस्कृतिक क्रान्तिको कता कता मिलेको जस्तो मानिराखेका छैनन् नेपाली यहाँका आफ्नै पाठकहरूले, हामी जस्ता पाठकहरूले पनि यो कता कता नमिलेको जस्तो भइराखेको छ। के भन्नुहुन्छ?
तपाईँले सही विषय उठाउनुभयो। हामीले 62-63 को आन्दोलनभन्दा अगाडि म त्यति बेला हाम्रो पार्टीको संस्कृति विभाग प्रमुख थिएँ। हामीले त्यति बेलाका आन्दोलन सबै पार्टीहरू, माओवादी आन्दोलन, माओवादी त विद्रोहमै थियो, तर त्यससँग जोडिनुभएका साथीहरू, नेपाली काङ्ग्रेसका सँग जोडिनुभएका साहित्यकारहरू सबै मिलेर एउटा सङ्कल्प के गरेका थियौँ भन्दाखेरि चाहिँ हामीले यहीँ दिल्ली बजारमा बसेर, सायद तपाईँ पनि त्यो बैठकमा हुनुहुन्थ्यो कि मलाई याद छैन, राजनीतिक परिवर्तन तुलनात्मक रूपमा सजिलो हुन्छ, सत्ता बदल्न, व्यवस्था बदल्न, प्रणाली बदल्न सजिलो हुन्छ। तर त्यो बदलिएको प्रणाली अनुसार यदि संस्कृति सँगसँगै गएन भने त्यो प्रणाली र त्यो नयाँ रूपान्तरित संस्कृतिको बिचमा चाहिँ ताद्यात्म मिलेन भने या त प्रणाली कमजोर हुन्छ, पुरानो संस्कृतिले पुरानै ढाँचातिर ढालिदिन्छ त्यसलाई, या त चाहिँ व्यवस्थाले आफू अनुकूलको संस्कृति निर्माण गर्न सक्नुपर्छ। त्यस भएर सांस्कृतिक रूपान्तरणको पाटो चाहिँ अलिक लामो छ है। त्यस भएर राजनीतिक परिवर्तनपछि, गणतन्त्र आएपछि, नयाँ संविधान बनेपछि राजनीतिक अभिभार त पुरा होला, तर हामी संस्कृतिमा जोडिएका साथीहरू चाहिँ सांस्कृतिक अभियानमा भने लागिरहनुपर्छ है हामीले भनेका थियौँ।
यहाँनिर अलिकति म जोड्न चाहन्छु। 62-63 को जनआन्दोलन सफल भइसकेपछि यहाँ संस्कृति मन्त्रालयको कार्यभार सम्हाल्न पुग्नुभयो संस्कृति मन्त्रीका रूपमा, र यहाँकै नेतृत्वमा 3वटा एकाडेमी गठन भए र त्यही बेला अहिलेका जति 3वटा एकाडेमी छन् यहाँकै नेतृत्वमा भएका हुन्। हामी स्वाभाविक रूपमा साझै छौँ। त्यति मात्र नभएर राष्ट्रगान छनौट कमिटीको यहाँले आफैले गठन गर्नुभयो। हामी शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको संयोजकत्वमा हामी 14 सदस्यीय समिति यहाँले गठन गर्नुभयो, हामीले काम गऱ्यौँ। त्यो ठुलो उपलब्धि छ। समय कम भएको हुनाले म यतातिर बढी जान्न, तर के छ भने हामीले गर्नुपर्ने कर्महरू धेरै नै बाँकी छन् जस्तो लाग्छ।
निस्सन्देह जस्तो हामीले तिनवटा एकाडेमी बनाइरहँदा मेरो दिमागमा के थियो भने हिजो एउटा मात्रै, त्यति बेला त नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, पछि हामीले नेपाल प्रज्ञा प्रतिष्ठान भन्छौँ, तर वाङ्मयको एउटा मात्रै प्रतिष्ठान रहँदा अलिकति सङ्गीत ओझेलमा परेको जस्तो, नाट्यविधा ओझेलमा परे जस्तो, ललित कला ओझेलमा परेको जस्तो भयो। जबकि संस्कृतिका तिनीहरू पनि एउटा महत्त्वपूर्ण आयाम हुन्। अझ लिखित साहित्यभन्दा त सङ्गीत अझ पुरानो, चित्र अझै पुरानो, गुफाहरूमा देखिने चित्रहरू सबैभन्दा पुरानो मान्छेको मानवीय अभिव्यक्तिका चाहिँ माध्यमहरू हुन्। एकातिर त्यसको इतिहास पनि संरक्षण गर्ने, अर्कोतिर आजको नेपाली समाजले खोजेको गीत सङ्गीत कस्तो हो, किनभने जे बजारमा बिक्छ त्यही मात्रै बजाउने कुरा, निर्माण गर्ने कुरा त त्यो त कुनै जिम्मेवार कुरा भएन।
हो।
अब होला करोड भ्युज पनि पुगेका होलान्, तर के हामीले त्यस्तै गाली, त्यस्तै अपशब्द, त्यस्तै एकदमै समाजमा तिक्तता सृजना गर्ने खालको समाज संस्कृति निर्माण गर्न खोज्या हो र? संस्कृतिले त हामीलाई जोड्नुपर्ने होला नि त, होइन? अहिले पहिचानका विभिन्न मुद्दाहरू पनि छन्। संस्कृतिले त हामीलाई साँच्चै नै त्यो राष्ट्रगान तपाईँले प्रसङ्गवश उठाउनु पनि भयो, मलाई खुसी पनि छ हामीले राष्ट्रगान छनौट गऱ्यौँ। त्यसको पहिलो लाइन चाहिँ मलाई बडो मजा लाग्छ, होइन? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, साँच्चै नै नेपाललाई त्यसले बोक्छ, होइन? त्यो सयौँ थुङ्गा फुललाई जोड्ने सूत्र के हो? त्यो त मूलत हामी नेपाली भन्ने त्यो राष्ट्रियताको भावना, त्यो सांस्कृतिक भावना, त्यो देशभक्ति होला नि त।
त्यो देशभक्ति र त्यो हामीलाई जोड्ने संस्कृति निर्माणमा गीत नाटकको हिसाबले सङ्गीत एकाडेमी कति लागेको छ, फाइन आर्ट्सको हिसाबले ललित कला एकाडेमी कति लागेको छ, वाङ्मयको हिसाबले हाम्रा उपन्यास कस्ता हुनुपर्छ, हाम्रा कथाहरू कस्ता, यद्यपि कुनै त्यसको ढाँचा हुँदैन, लेखककै स्वतन्त्रता हुन्छ, तर राज्यले त एउटा गाइड त गर्छ नि त।
हजुर। शीतबिन्दु कविताहरू चिता जलिरहेछ विक्रम सम्वत 2053 सालमा, आस्था ओ मेरी प्रिया, यसै गरी तेस्रो नम्बरमा बिना शालिगका नायकहरू, यी कविता सङ्ग्रह अत्यन्तै मार्मिक छन्। यसै गरी एउटा कथा छ आदरणीय दर्शकहरू, कुहिरो सङ्ग्रह, आफै चिन्तकको नाताले सांस्कृतिक रूपान्तरण एक विमर्श भन्ने पुस्तक प्रकाशित भएको छ। उहाँ त्यति मात्रै नभएर सफल गीतकार हो, सफल गीतकार। लोचन भट्टराई, शिशिर योगी र यम बराल जस्ता गायक गायिकाले उहाँका गीतहरू गाउनुभएको छ। उहाँ नेकपा एमालेको उपमहासचिव प्रदीप ज्ञावाली भन्दा शीतबिन्दु अझ माथिल्लो कोटिको एउटा असल र इमान्दार सर्जक हुनुहुन्छ। कृपया एउटा कविता।
हस्, यो कविताले तपाईँलाई आजभन्दा 9 वर्ष अगाडिको विनाशकारी भूकम्पतिर डोर्याउनेछ। म त्यही भूकम्पको एउटा सन्दर्भ जोडिएको एउटा कविता सुनाउँछु। काष्ठमण्डपमा एक्लो परेवा। एक रात मात्र त हो, एक निस्सीम रात, तर मैले पार गरेको छु मानौ सिँगै एक कल्प हिजो निद बिथोलिएको रातमा। आकाश त्यो आकाश थिएन, आकाश त्यो आकाश थिएन जहाँ ताराहरू हामीलाई जिस्क्याउँथे र पेटारी तिनलाई हेर्दै मस्किन्थे। आकाश बदलिएको थियो आँसुको समुद्रमा, जहाँ कोलाहल सुस्केरा र पीडाका छालहरूमा डुब्दै थियो जिन्दगीको नैया। कहाँ लुके होलान् त्यति धेरै ताराहरू, कहाँ लुके होलान् त्यति धेरै ताराहरू हिजो राति के आकाशमा पनि भुइँचालो गएको थियो? उसिनिँदै थिए आत्माहरू भतभती पीडाको कसौडीमा र खुर्पे जुन घुसारिरहेको थियो अगेनामा अगुल्टो। अझै गुन्जिरहेछ एउटा विरह गीत जो अस्ति मात्रै पोखिएको थियो काष्ठ मण्डपको बलेसीमा। चरीको कहाँ छ र घर रात काट्यो डालीमा बसेर, बल्ल थाहा पाउँदैछु सारङ्गीका आफैसँग रुने तारका दर्दहरू। कोलाहलको त्यो अनन्त समुद्रभित्र राति अबेरसम्म पनि कतै सुनिएन मेरी पेटारीको मुकुर मुकुर, न आँसु न आर्तनाद। आँखा छल्दै हेराइ भत्काउँदै उडेका प्वाखहरूमा म कसरी चिनु यही चाहिँ हो उसको मायालु पछ्यौरी भनेर, म कसरी चिनु यही चाहिँ हो उसको मायालु पछ्यौरी भनेर। पक पक सुकिरहेछ तिर्खाले घाँटी र पेटमा दन्किरहेछ भोकको आगो, तर बसन्तपुरको आँगनमा खाली आँसुका दह छन्। हे धरती माता, मान्छेको आँसुको पोखरीमा डुबेर मेटाउन सकिन्छ र तिर्खा? भुइँभरि पोखिएका खण्डहर सपनाका दाना टिपेर मेटाउन सकिन्छ र भोकको आगो? नकाटिएरै कुनै चुलेसीबाट, नभुटिएरै कुनै अगेनामा आज म टुक्रा टुक्रा भएको छु एक्लोपनको पीडामा, चरचरी भुटिएको छु बास उजाडिएको तापको ताप्केमा र सुस्केरा बनेर बाफिएको छु र एक्लै एक्लै टोलाइरहेको छु म बुढो परेवा। भुर्र भुर्र उड्दै दाना टिप्नु, भुर्र भुर्र उड्दै दाना टिप्नु, पानी पिउनु, रमाउनु पर्यटकसँग, जिस्किनु युवतीहरूको फरफर उडेको कपालसँगै र तस्बिर बनेर दुनियाँभरि पुग्नु, पुस्तकमा सजिनु, भित्तामा सजिनु। ए मेरो पृथ्वी के फर्केलान् फेरि ती दिनहरू, ए मेरो पृथ्वी के फर्केलान् फेरि ती दिनहरू। धन्यवाद।
धेरै मिठो, धेरै मिठो। 2072 साल वैशाख 12 गते आएको महाभूकम्पको यो चित्रण परेवा। हामीले धन्यवाद दिनुपर्छ गुल्मी जिल्ला ती जननीलाई हामीले स्मरण र नमन गर्नुपर्छ। पिताश्री नारायण दत्त ज्ञवाली, माताश्री पुण्यकला ज्ञवालीज्यूलाई, जसले शीत बिन्दु जस्तो एउटा विशिष्ट साधक शालीन व्यक्तित्व, एउटा विचारक, साहित्यबाट पनि समाज रूपान्तरण गर्न सकिन्छ भन्ने असल विचारक प्रदीप ग्यावालीलाई जन्माउनु भयो, हाम्रो नमन छ। र सँगसँगै नेकपा एमालेको उपमहासचिव गरिमामय पदमा हुनुहुन्छ। पक्कै पनि तेरो मेरो नभनी राष्ट्रका सांस्कृतिक धरोहरलाई, साहित्यिक सर्जकहरूलाई र इमान्दार व्यक्तित्वलाई खोजी खोजी न्याय गर्नुहोला, मेरो निवेदन छ।
यो सरकारले कसैलाई पनि विभेद गर्ने छैन, मेरो विश्वास छ।
आज कार्यक्रममा आइदिनु भयो, यो मेरो पहिलेदेखिको सोचाइ थियो। यहाँका प्रति म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको कार्यक्रम मैले आकल चुकल हेरि नै रहेको छु, राम्रो गरिरहनु भएको छ संस्कृतिलाई बचाउनको लागि। तपाईँले मलाई यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको सफलताको, निरन्तरताको पनि कामना गर्छु र यस मार्फत नेपाल टेलिभिजन मार्फत, तपाईँ मार्फत बडा दशैंको सबैलाई धेरै धेरै शुभकामना, तपाईँलाई, तपाईँको परिवारलाई, नेपाल टेलिभिजन परिवारलाई र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
धन्यवाद, हार्दिक शुभकामना।
हस्, धन्यवाद।
हजुर, कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, नमस्ते।